ल गाइस एकछिन बस्नु पर्यो यहाँ ठक्क घर अगाडि शीतलमा एकदम शीत रहेन रहेछ, धन्न शीत चाहिँ नभएको रहेछ, झरिसकेको रहेछ। त्यही भएर 12 बजीतिर नै गएको थियौँ हामी। थपेर खाएन भने चाहिँ अब यसलाई नै इनफ छ यति नै। Hello guys, welcome back to another day, new vlog with new day. के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज म पनि एकदमसँगले ठिकै छु। र आज चाहिँ बहिनी र म बाख्रालाई घाँस काट्न जाँदैछु उहाँ पर पटमेरो भन्ने घाँस गोरुले चाहिँ बिहानै काटिसकेको, त्यही भएर उतै गएर भेट्नेछौँ साथीहरू। आजको भ्लग चाहिँ मैले सुरुवात गरिसकेको छु घरैबाट। यो मौसम कुरा गर्नुपर्दा एकदम कुल छ, घामहरू त्यस्तै हो, अलिअलि लाग्दैछ। मङ्सिरको दिन एकदम छोटो हुन्छ, त्यही भएर हामी उतै गएर भेट्नेछौँ साथीहरू। ल let's move ahead. ल ओके गाइजहरू, अनि लाग्यो अब घाँस काट्नका लागि। बहिनी चाहिँ पछाडि आउँदैछ, म चाहिँ अलिक अगाडि अगाडि जाँदैछु। अब गएर त्यहाँ झार्नुपर्ने चाहिँ एउटा गाछी छ, सानो सानै गाछी छ। अब फेरि आजकल चाहिँ बाख्राले घाँस पनि खानु मान्दैन, अलिक आजकल भन्दा पनि अलिकति अगाडि बढेपछि चाहिँ, किनभने त्यसको पत्तामा सबै कालो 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 दागहरू जस्तो बस्दो रहेछ। अनि त्यस्तो फोहोर पुरै कस्तो कालो देखिन्छ छरपष्ट परेको पत्ता पनि, त्यही भएर त्यतिखेर चाहिँ बाख्राले खानु मान्दैन। त्यही भएर अहिले नै छिटै यो समयमा झार्दाखेरि चाहिँ एकदम ठिक हुन्छ। हिजो चाहिँ बाख्राले कटर झारेर दिएको थिएँ भने आज चाहिँ म जाँदैछु त्यो पटमेरो गाछीको घाँस। आज ड्यामै ल्याएर एक भारी झुन्डाइदिएपछि बाख्रा ड्यामै अगाइहाल्छ, खोल्ने मान्छे छैन अहिले, त्यही भएर खास चाहिँ यसो गरेको। अब बहिनीले गोरु लगिहाल्छ दिउँसो, अनि मैले अब बाख्रा चराउने कुरा भएन घर हेर्नुपर्छ। बाँदरहरू त्यत्तिकै धेरै आइरहेको हुन्छ। ल त्यही भएर म चाहिँ बढे अघि अघि काट्नका लागि तोरी छरेको यहाँनिर। तोरीहरू सबै त्रुई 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 त्यतिखेर फुलेर पाक्ने बेलामा अलिअलि भइरहेको छ। आजकल चाहिँ बिहान चाहिँ पुरै 7 बजे नै जान्छ, ढिलो नै, त्यही भएर अलिकति गाह्रै छ कामहरू भ्याउनु पनि एकदम छोटो दिनमा। ल यस्तो यतातिर चाहिँ हाम्रोतिर यो खास भन्ने त खोज जस्तो पर्छ नि त, यो भागमा चाहिँ, यो जग्गामा चाहिँ मैले अस्ति पनि भनेकै थिएँ यो साइडमा तोरीहरू छरिँदैन भनेर। त्यही भएर यतातिर चाहिँ पुरै शीत पनि सुकेको हुँदैन, एकदम चिसो हुन्छ, फ्रिज हुन्छ, फ्रिजहरू एसी हुन्छ। भर्खरै उठेको देखिराख्नु भयो होला अनुहारमा चाहिँ, म भर्खरै उठेको, सुतेको चाहिँ थिइनँ, यस्तो ढल्केर मोबाइल हेरिरहेको थिएँ। त्यही भएर उठेर यस्तो भ्लग पनि हानिदिइहालौँ, घाँस पनि काटिदिइहालौँ भनेर हिँडेको। हाम्रो घर चाहिँ पारी, घाँस काट्ने चाहिँ वारी। ल आइपुग्न आँटो अब चाहिँ। खोइ त हाम्रो बहिनी आएन त, सबै कुरै कुरो गाडी छ यतातिर त, के भएर यो डाँडातिरबाट हिजो पनि बाँदर आएर थोरै अप्ठ्यारो गरेको थिएन, अनि यो डाँडैबाट लखाइदिन्छ हामी चाहिँ। यो साइडमा पनि पहिले आँप चाहिँ रोपेको थियो, आँप मरेछ यहाँको चाहिँ, उता परतिर चाहिँ मैले झार्ने भनेको चाहिँ यही हो गाछी एकदम। ल घर चाहिँ उहाँ पर छ, एकदम उयो लागिरहेको छ, कुहिरो तुवालो लागिरहेको छ। अनि मैले छिटो झार्नुपर्ने हुन्छ। अब चाहिँ बहिनी आएन, एकछिन बहिनीलाई पर्खिनु पऱ्यो। ल ल ल छिटो, सबै कुकुरहरू पनि आएछ यहाँनिर। ल यही गाछी झार्ने भनेको गाइजहरू मैले चाहिँ अब एकछिनमा फेरि झारिसकेपछि भेट्नेछु। घाँस चाहिँ सबै यतातिर झर्ने अवस्थामा छ। ल छिटो छिटो, घाम पनि यस्तो भइरहेको छ कि दिनहरू हेर्नु न, पुरै आकाश धरियो देख्नुपर्ने, पुरै फुस्रो देखिरहेको छ, यस्तै छ। यो गाछीमा चढ्नेछु, अनि त्यसपछि एउटा यो गाछीमा घाँस झारेको पनि बहिनीले भिडियो बनायो भने हजुरहरूसम्म राख्नेछु, त्यसपछि भेट्नेछौँ है त। ल मलाई देखा नि यतातिर। ल गाइजहरू, बहिनी पनि हाँस्दैछ, भिडियो गर्ने मान्छे पनि। यति झार्नु पर्ने छ धेरै चाहिँ होइन। गाछी एकदम अप्ठ्यारो छ, त्यही भएर एकदम केयर गर्नुपर्ने हुन्छ। गाछी चढ्नु पनि बिर्सेको मैले चाहिँ। पहिले पहिले चाहिँ चढ्थेँ। अब चाहिँ
झालेर राख्ने भरे आउँछ हुँदैन अनि झालेर भोलिसम्म हुन्छ नि। अनि भरे गाई ल्यायो अनि त्यसपछि।
फाइनली आइसकेँ म। यो गाछीको घाँस झार्नु चाहिँ एकदम गाह्रो, किनभने चढ्ने बानी पनि छैन, एकदम खुट्टामा पोलेको जस्तो हुने। ल thank you so much video बनाएको। ल एक भारी चाहिँ लगाइसकेँ मैले, अघि चाहिँ झारेको मात्रै भिडियो थिएन, मैले चाहिँ बटुलेको भारी लगाइसकेँ भने यहाँनिर टक्क सानो सानै भारी छ, बहिनीले चाहिँ बटुल्दै उहाँ, र यता पनि बाँकी यति नै छ। भर्खर बटुलिसकेर भारी लगाएको, सास पनि बढिरहेको छ। ल यहाँनिर चाहिँ अब यति नै छ, सक्यो यो काटेर, थोरै नै थियो, थोरै भन्दा पनि दुई भारी भइहाल्यो, यति भएपछि पुगिहाल्छ आजलाई, आजलाई होइन भोलिसम्मलाई पुग्छ। लगाइजरो। अनि अब चाहिँ हामीले भारी लगाइसकेको छौँ, मैले भनिहालेँ अहिले भर्खर। अब हामी जानेछौँ, अनि फेरि जाँदाखेरि पनि हामी रेगुलर कन्टिन्यू गरेर जानेछौँ सम्भव भएसम्म। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। र गाउँघरतिर बस्दाखेरि डेली ब्लगहरू नेचुरल एकदम भिलेज लाइफ ब्लगहरू आइरहेको छ, यहाँहरूलाई मन परिरहेछ भन्ने आशा छ र आशाको साथमा भिडियो नै बनाएको छु। अनि यस्तै हो साथीहरू। ल हामी चाहिँ लाग्यो अब बहिनीले यहाँ बोक्दैछ भनेदेखि ल बहिनीलाई पहिले सहयोग गर्नु पऱ्यो। लु लु यति त के आमा हाम्रो पाहाडतिरको नानीहरू यति दह्रो हुन्छ कि तराईतिरको नानीहरू त फेरि तराईतिरको नराम्रो भने होइन, आफ्नो ठाउँमा आफ्नो राम्रो होला, तर काम गरेर खानुको लागि चाहिँ पहाड भनेको पहाड मान्छु क्या म। ल मलाई धकेल्नु पर्छ होला कि सायद एकछिनै। खुकुरीहरू बोक्यो? ल म पनि अब बोक्छु है त, अनि भेट्नेछौँ। ल गाइजहरू हामी चाहिँ हिँड्यो है त। अब बहिनी चाहिँ अगाडि छ भने म चाहिँ एकदम पछाडि पछाडि छु। भारी पनि खास मिलाएर लगाइएन किनभने ओह नजिकै घर छ नि त, त्यही भएर बोक्ने गुटुङ लाएर यसरी। ल खेत झरियो, तोरीबारी आइपुग्यो। ल बहिनी चाहिँ अगाडि अगाडि छ, म चाहिँ एकदम पछाडि पछाडिबाट चाहिँ आउँदैछु। घर आइपुग्ने पनि बेला भइसक्यो अब त। ल जाउँ जाउँ बिस्तारै बिस्तारै आइपुग्न लाग्यौँ। भारीले यता र उता गरिरहेछ, आलु रेत रेत भइसकेको छ जम्मै। ल बिस्तारै जाउँ, सबै अड्काएर तानेर भिडियो पनि पुरै हल्लिरहेको छ, तर केही छ। ल आइपुग्यो है त गाइजहरू। यो चाहिँ घाँस यहाँ राख्नुपर्छ, त्यही भएर यहाँ राख्ने। अब राखेपछि भेटौँला फेरि। ओके गाइजहरू आइपुग्यो फाइनली चाहिँ घरमा। अनि राखिसक्यो घाँसहरू पनि, अब झुन्ड्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ बाख्रालाई अलिकति मुठा बाँध्दाखेरि अझै घाँस दह्रो हुन्छ भनेर मुठा बाँध्नुको लागि चाहिँ त्यो एउटा डोरी खोज्दैछु म चाहिँ। डोरी काटेर ल्याउनु पर्यो पहिले चाहिँ। गर्मी गर्मी छ हो काम गरेपछि त, जाडो जाडो बढे पनि गर्मी गर्मी छ त। यही केराको काट्नु पर्यो। यो केराको यस्तो यो पत्ताहरू छ नि, यो चाहिँ एकदम दह्रो हुन्छ मुठा बाँध्नुको लागि, त्यही भएर यहाँ कता कता छ। ए मैले चाहिँ काटिसकेँ त्यो केराको उ त्यो पनि। अब मुठा बाँध्नु पऱ्यो यहाँनिर। त्यसपछि एउटा यस्तोले बाँधेपछि एक नम्बर दह्रो हुन्छ। बाख्राहरू पनि सार्दैछ हाम्रो कान्छी बहिनीले। ल घाँस पनि झुन्ड्याएर सक्यौँ भन्दा पनि हुन्छ, किनभने यति मात्रै छ अब यहाँ भित्र र त्यहाँ बाहिरको लागि चाहिँ मैले झुन्ड्याएँ। अनि बहिनीले चाहिँ उताको लागि लाँदैछ एकदमसँगले।
अब बाख्राको लागि गर्नुपर्ने कामहरू पनि सकिसकेको छ भने अब गोरुको लागि पनि घाँस काटिसक्यो, गोरु गाईको लागि, भैँसीको लागि। अब चरान कान्छीले लान्छ, म चाहिँ घर बसेर यताउता यो कोदोहरू एकदमै पहेँला देख्न सक्नुहुन्छ, योहरू चाहिँ मैले हेर्नुपर्ने हुन्छ। घर बसेर मान्छे गाई गोरु आएर खान्छ, अनि कुखुराले यसरी धान रेगुलरिटी रूपमा खाइरहन्छ। बाहिर। त्यही भएर ल गाइस एकछिन बस्नु पर्यो यहाँ ठक्क घर अगाडि शीतलमा एकदमै चाहिँ दामी शीतल छ। हाम्रो टमी यता आऊ, एकदम यो चाहिँ टमी भन्ने तास यता आइहाल्छ उडेर, नाम भन्ने तास चाहिँ जहाँ भए पनि। घाँस चाहिँ झारेर ल्याइयो, एकदम ठिक रहेछ। गाछी पनि धेरै ठुलो थिएन, भिडियोमा देखिहाल्नु होला थोरै बहुत चाहिँ। अब अहिले घाम राम्ररी लागेको छ नि, त्यही भएर भिडियो चाहिँ एकदम कालो आइरहेको थियो। शीत रहेन रहेछ धन्न, शीत चाहिँ नभएको रहेछ, झरिसकेको रहेछ। त्यही भएर 12 बजीतिर नै गएको थियौँ हामी, अलिकति शीत हुन्छ भनेर रहेन रहेछ। त्यही भएर बाख्राले पनि एकदम ठिकसँगले खाइरहेको छ। भरे झनै राम्ररी खायो भने भरे झनै झुन्ड्याउनु पर्ला, थपेर खाएन भने चाहिँ अब यसलाई नै इनफ छ यति नै। नत्र 2 दिनदेखि चाहिँ लगातार कटर मात्रै झुन्ड्याइराखेको थियो, त्यो पनि एकदम दामी कटर नखाए त पुरै भएन बाख्राले। यो पटमेरो झुन्ड्याइदिएको छ आज चाहिँ। अनि हाम्रो खोला पारीबाट पनि ल्याउनु पर्ने छ, त्यहाँ ठुलो गाछ छ झन् त्यहाँ चाहिँ, त्यहाँबाट पनि ल्याउनु पर्नेछ। अब यहाँ वरिपरिको अलिअलि पनि छ। अनि त्यहाँको आज चाहिँ घर छेउमा भएको, घर छेउमा त पनि अलिकति टाढै भएको लिएर ल्याएर झुन्ड्याएँ साथीहरू। अब बख्रीले खाँदैछ, तराईको भाषामा चाहिँ बख्री भन्दो रहेछ बाख्रालाई, हाम्रोतिर चाहिँ बाख्रा भन्छ फेरि। कुखुराहरू सबै आलुमा हेर्न सक्नुहुन्छ। दिन चाहिँ यस्तो प्रकारले मधुर छ, मधुरो एकदम लाइट घटाएर बनाएको भिडियो जस्तो आइरहेको छ है। हेर्नुहोस् दामी आकाश हुनुपर्ने हरियो यस्तो छ है, सेतो आकाश। खजुरो गाछ चाहिँ हाम्रो मात्रै फेरि यहाँ दामीसँगले एउटा सो नै भइरहेको छ भनेदेखि कटहर गाछीले पनि औधी राम्रो गरिरहेको छ अगाडि बस्नुको लागि। लगाइजहरू अब चाहिँ बहिनीले गोरु लान्छ एकछिनमा, गोरु भैँसीहरू, त्यसपछि एउटा फेरि मेरो काम आइहाल्छ। त्यतिखेरसम्मको लागि चाहिँ यहाँसम्म हेरिदिनु भयो, thank you. अनि आगामी अब फेरि पनि कन्टिन्यू हेरिराख्नु होला। र एकछिनपछि बहिनीले गोरु लगेपछि फेरि भेट्नेछु तलतिर गोठमा जाँदाखेरि, त्यहाँ यताउता सफा गर्नुपर्नेछ। अहिलेको भिडियो चाहिँ र अहिलेको ब्लग चाहिँ इन्ड गर्न चाहन्छु यतिमै, फेरि भेटौँला एकछिनमा गोरु लगिसकेपछि है त।
A few moments later.
बहिनीले गोरु पनि लगिसकेको छ अहिले चाहिँ, त्यही भएर म चाहिँ लागेँ ओह्रालोतिर गोठतिर। ल 2 बजिसकेको छ अहिले चाहिँ, फेरि गोठतिर गएर यता गाई गोरुको झिक्राहरू फाल्ने बढार्ने गर्नुपर्ने छ आज चाहिँ, त्यही भएर म लाग्दैछु ओह्रालो साथीहरू। दिउँसोको समयमा फेरि सबै कोदोहरू पनि लडेको छ हेर्नु यो पछाडि पछाडि घाँसहरू बोकेर क्या, यतातिर घाँस 2-3 बारी मैले त्यो माथि आज चाहिँ त्यो बर्रा त्यो माथिको देख्नुहुन्छ, त्यहाँको टिप त्यो के भन्छ अरे झारेको थिएँ, त्यहाँबाट लिएर आउँदाखेरि पुरै कोदो नै लडाएको छ। अब भालै भालो छ पाक्ने बेला, यतिखेर पानी परेर हावा आयो भने त नासै हुन्छ, पानी चाहिँ नहोस्। रिसेन्ट भन्नुपर्दा चाहिँ साग पनि अलिअलि देख्न थालिसकेको रहेछ यहाँतिर। अब गोठमा यताउता सफा गर्छु। अब कोही हुनुहुन्न घरमा आज, खाँदो रहेछ गाईगोरुले घाँस चाहिँ खानु चाहिँ, यो साग के अरे बर्रा पनि खानु चाहिँ। अब ल यसरी खान्छ भने त दामी नै खाएको हो नि, यत्तिको भनेपछि त ल डालै मात्रै छ ती। त्यहाँ भैँसीको यिनीहरू गोरुको एकदम दामीसँगले हामीले चाहिँ लसुन छरेको रोपेको, अनि उता आदि चाहिँ उता चाहिँ तिर चाहिँ के भन्छ अरे तोरी, अनि यहाँ चाहिँ लसुन, तलतिर पनि तोरी नै छ। ल दामी गरेर खाएको होइन त, घाँस यहाँ छ, ए दामी गरेर खाएको छ त। ल एकदम ठिक छ। फेरि यिनीहरू छ साग चाहिँ गोरु बान्ने, उम्क्यो भने चाहिँ नाश गर्छ गाँठे, कोदो फेरि त्यही माथि छ, उम्क्यो भने चाहिँ यिनी के खान्छ साग, अहिलेसम्म त उम्केको छैन। यो सफा गरिसकेपछि फेरि भेट्नेछौँ। ल अहिलेलाई स्टप है त। ल अलराइट गाइजहरू, अनि मैले चाहिँ ल यत्तिको सफा गरिसकेको छु एकदमसँगले बढाएर पनि चट्टसँगले एकदम क्लिन छ गाईगोरुको लागि। यतिको भएन भने चाहिँ फेरि गाईगोरु पनि अलिक सुत्नु मान्दैन, जाडोमा अलिक राम्रै गर्नुपर्छ। यस्तो ठाउँमा अलिअलि झिँगाहरू छ भने पनि फिनेरहरू सर्किराखिदिन्छु, त्यही भएर एकदम एकदम सफा छ है। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। गाईगोरुको लागि चाहिँ यत्तिको चाहिन्छ। अनि चाहिँ दामीसँगले खुरमा पनि के के लाग्दैन यस्तो किराहरू।
म घरतिर लागेँ अब। एकदम यस्तो छ घामहरू लागेर दिनहरू धुलै धुलो भइसकेछु म पनि। त्यो यताउता बढार्ने, अब यताउता सफा गर्ने भयो गरेर ल टक्कसँगले यस्तो छ दिनहरू। ल त्यो रिक्सा घर अलिअलि देखिँदो रहेछ, हेर्नुहोस् तपाईँहरू पनि सायदै नदेखिँदो होला घामले अलिकति सेतोमा, त्यही भएर थोरै थोरै चाहिँ छ, यत्रो यत्रो उम्रेको छ भर्खरै। हेट यो घाँसको बिरुवाहरू सार्नुपर्ने, कोदोहरू एकदम ठिक छ यतिको भएपछि सँगले। बाटोतिर सबै घाँसले घाँस बोक्दाखेरि सबै यस्तो झिक्राएर आएको रहेछ, लडाउँछ यसले चाहिँ मान्छेलाई। यहाँ पनि त्यस्तै छ, यो चाहिँ सफा गर्नुपर्छ नत्र चाहिँ यस्तो बाटो बाटो हुनु हुँदैन। यस्तो चाहिँ एकदम क्लिन भयो, घर पनि आइपुग्यो। ल दामीसँगले भन्नु त मैले भन्दै थिएँ दामीसँगले खान्छ भनेर, पुरै यस्तो दामी तरिकाले खाइँदैछ नि। ल फेरि झुन्डाइदिनु पर्ने भयो, नकराउमा आइहालेँ। अर्को यतापट्टिको दुइटाले चाहिँ खाएको छैन होला सायदै राम्ररी, यहीँ यसको त अलिअलि बाँकी रहेछ, अरूले चाहिँ दामी गरेर खाइदिएछ। फेरि झुन्डाइदिन्छु है त म, अलिकति कराई पनि राखेको छ। बाख्राले घाँस यस्तो दामी खाएछ नि गाइज, आम्मामा खत्रै दामी गरेर खाइदिएछ। त्यो अघि मैले देखाएको भन्दा झन् नजिक गएर हेर्दा, त्यही भएर मैले चाहिँ फेरि पनि झुन्डाइदिएको छु। दुई ठाउँमा चाहिँ, एक ठाउँमा त अघि नै सकेको थिएन। लाइट गाइजहरू, म चाहिँ अहिले थोरै डाँडामा चाहिँ यहाँ बसेर भिडियो बनाइराखेको छु अलिकति। र आज मैले घाँस झारेको चाहिँ यो देख्न सक्नुहुन्छ पछाडिको यो गाछी सधैँ चाहिँ झ्याममा भएको थियो, यहाँ चाहिँ पुरै झारिदिएको छु मैले, त्यही भएर दुई भारी भयो। ड्यामैसम्म मैले बर्रा चाहिँ अब दुई दिन आनन्दले पुग्छ। यो तल देख्न सक्नुहुन्छ तपाईँहरू पनि, यो तलको ठुलो अलिक राम्ररी नदेखिँदो रहेछ, त्यो बर्रा पनि झार्नुपर्नेछ ड्याम्मैसँगले। बाख्रा कराइरहेको छ एउटा चाहिँ किन हो त्यो घाँस धेर भयो जस्तो छ। एकपट्टिकोलाई दिएको थिएँ कि घाँस दामी गरेर खायो, दुईपट्टिकोले खायो, तिनपट्टि थियो जम्मा झुन्ड्याएको। अनि त्यो अर्कोपट्टिले पनि खाएकै थिएन, उतापट्टि झुन्ड्याएको देखेर नन स्टप खाएको खाएको अहिले तुराइसकेको छ। बाख्राहरूमा यस्तो जेलसपन हुँदो रहेछ, मान्छेमा मात्रै होइन पुरै बाख्राले पनि सिनिकै हानिदिइसकेको छ एकपट्टिको चाहिँ। अब अर्कोपट्टि बाँकी छ, त्यसले पनि खाइसक्यो भने झुन्ड्याउनु पर्ला। भोलि पर्सि यो घाँस अलिक खाँदैन, यो यसमा सबै कालो त्यो शीतले गर्दाखेरि बिग्रिँदो रहेछ, त्यही भएर अनि बाख्राले खानै मान्दैन, तितो जस्तो हुन्छ जस्तो लागेको छ मलाई। अहिले चाहिँ एकदम सफा हरियो पत्ता छ, त्यही भएर खान्छ। त्यही भएर नि अहिले पनि हतार हतार काटिदिइहालेको, अझै पनि काट्न बाँकी छ। म भइहाल्छ चाहिँ गाछी घाँसहरू यतातिरको प्रायः झार्दै जाने हो। त्यो खन्यु पनि झाऱ्यौँ त्यो परको, यो पनि झारिसकेँ, अझ त्यो गाछी झारियो, अब भोलि अर्को झार्नुपर्ने छ। अनि त्यस्तै गरी अरू अरू पनि गाछी जति छ सबै झारेर मात्रै जाने हो म चाहिँ। अनि साथै अहिले त क्यारेल पनि आइसकेको छ, मङ्सिर लागिसकेको छ, मङ्सिर 15 पनि जान आँटिसकेको जस्तो छ। अनि हाम्रोमा चाहिँ क्यारेल सुरु भइसकेको छ यो पहाडतिर चाहिँ। अनि म बसेको ठाउँमा चाहिँ अलिकति टाइम नै छ, अलिकति अलिक पछि खेल्ने भन्दै हुनुहुन्छ, डान्सहरू सिक्नुपर्ने छ। पोहोर त भव्य नै रमाइलो गरियो, दामीसँगले थोरै थोरै भिडियो हालेको पनि छु, क्लिप हेर्नु भएको छ भने हेरिदिनु होला। अनि गाउँमा चाहिँ सुरु भइसकेको रहेछ, म चाहिँ जानु पाएको छैन क्यारेलमा, अब जानुपर्ने छ किनभने म मेरो हुन्न घरमा, त्यही भएर अब बहिनीलाई मात्रै छोडेर बेलुका पनि हिँड्नु भएन। अब यहाँ चाहिँ फेरि बेलुकादेखि बेलुका मात्रै खेलाउँछ क्यारेल, खेलाउँछ भन्दा पनि बेलुका गाउँछ क्यारेल। अनि उहाँ म बसेको ठाउँमा चाहिँ बिहानदेखि दिउँसो एक दिनै हो, बिहानदेखि टाढो गाडी नै रिजर्भ गरेर एकदम टाढो 2 4 5 7 किलोमिटर है टाढो टाढो गइन्छ। अब यहाँ चाहिँ गाउँ हो, त्यही भएर बेलुका सबै घरहरू रुङ्नुपर्छ, घरमा पनि बस्नुपर्छ, त्यही भएर बेलुका खेल्छ। अनि त्यही हो, 2-4 घर मिलेर कहिले एकै ठाउँ हुन्छ, कहिले एउटा घर एकै घरमा हुन्छ। तर तलतिरतिर चाहिँ म बसेको ठाउँतिर चाहिँ त्यस्तो हुँदैन, एकजना घरमा मात्रै, धेरैजना गयो भने दुईजना घर टाढो हुन्छ, गाडीमा फर्किनुपर्छ। एकदम चिसो बढिसकेको छ पहाडतिर चाहिँ, तर तराईतिर चाहिँ छैन अहिले। त्यस्तै छ साथीहरू, घाम पनि लागेको छ अहिले पुरै मधुरो पहेँलो, स्किन पनि मेरो पुरै अर्को भिडियोमा पनि पहेँलो, पहेँलो भन्दा पनि अर्कै खालको, यहाँ पनि त्यस्तै देखिराख्नु भएको होला।
अब के गर्नु। अलराइट गाइजहरू, म चाहिँ घरतिर लागेँ। भिडियो चाहिँ छोटो छोटै छ आजलाई, अनि कस्तो लाग्यो प्रतिक्रिया दिन्छु नबिर्सिनु होला र च्यानलमा सब्सक्राइब गरिदिनु होला। बाख्रा पनि कराइराखेको छु एकदम तल मे गरेर मलाई देखेर। अनि आज म सानो सानो भोइसमा भिडियो बनाइरहेको थिएँ किनभने धेरै ठुलो मलाई बोल्नै मन लागिरहेको छैन आज। कस्तो लाग्यो, I hope तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा छ। र कस्तो भिडियो देख्न आइडिया देख्नुहुन्थ्यो जस्तो लाग्छ त्यो पनि यस्तो प्रतिक्रिया दिनु होला। साथै च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला साथीहरू। र अझै दामी दामी भ्लगहरू लिएर आउनेछु आगामी दिनहरूमा। र आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला साथीहरू। सी you soon है त ल।